निर्वाचनमा आधिकारिक उम्मेद्वार विरुद्ध लागेको भन्दै अनुशासन समितिले 18 नेता तथा कार्यकर्तालाई निष्कासन गर्ने निर्णय गरेपछि कांग्रेसभित्रको कलह सडकसम्म आइपुगेको छ। केन्द्रीय सदस्य आनन्द ढुङ्गाना नेतृत्वको अनुशासन समितिले पार्टीका 18 जना नेताहरूलाई निष्कासन र 5 जनालाई निलम्बन तथा नसिहत दिने निर्णय सार्वजनिक भएसँगै कांग्रेसभित्र संस्थापन पक्ष र इतर पक्ष बीचको झगडा बाहिर आएको हो। पार्टीबाट निष्कासनमा पर्नेमा पूर्व मन्त्रीदेखि पूर्व सांसद, पूर्व जिल्ला सभापतिसम्म छन्। उनीहरू अधिकांश संस्थापन इतर पक्षका नेताहरू हुन्। आफ्ना पक्षका नेता तथा कार्यकर्तालाई मात्रै समितिले निशाना बनाएको भन्दै कांग्रेस नेता शेखर कोइराला पक्षले आपत्ति मात्रै जनाएको छैन, विरोधमा सार्वजनिक कार्यक्रम समेत थालेको छ। अनुशासनको कारवाही एक पक्षीय र विधान विपरीत भएको भन्दै कारवाहीको निर्णय फिर्ता लिन शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई भेटेरै आग्रह समेत गरिसकेका छन्। पार्टीभित्रको अन्तर्कलह बढिरहेका बेला इतर समूहका नेता शेखर कोइरालाले प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग 2 घण्टा छलफल गरेपछि कांग्रेसभित्र शेरबहादुर र शेखर बीचको दूरी झनै बढेको छ।